गाइज, त वाट्सअप। आज चाहिँ गाइजहरू है, अब हल्का सबैजनालाई चाहिँ नमस्कार गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। धेरै दिनपछि चाहिँ आज मैले चाहिँ भिडियो बनाइरहेको छु, काइन्ड अफ ब्लग। त अन्य प्रकारको भिडियोहरू त आइरहेछन् होइन, हप्तामा एक दुईवटा खसिरहेछ। त आज चाहिँ होइन हल्का मौसम पनि यस्तो घाम पनि छैन होइन, नत्र भने चाहिँ अब रोमानियामा चाहिँ यतिखेर घाम राम्रै लागिरहेको हुन्छ। बेलुका 10 बजीसम्म त्यो जुन चाहिँ उज्यालै भइरहेको कारणले चाहिँ अहिले चाहिँ 7, 8, 9 बजीसम्म घाम चर्किरहेको हुन्छ कि। तर आज चाहिँ त्यो अवस्था नभएको कारणले चाहिँ केटो बाहिरतिर निस्किँदैछ। त गाइजहरूलाई सन्चै हुनुहुन्छ होला। यदि चाहिँ मेरो च्यानल रेगुलर भिजिट गरिराख्नु भएको छ, मलाई फलो गरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले म जस्तो ह्यान्डसम केटोलाई अथवा केटोको च्यानललाई नेपालबाट यहाँ रोमानिया दुःख गर्न आएको मान्छे जो चाहिँ सङ्घर्ष गरिरहेछ उसले हल्का सपोर्ट त दिनुपर्छ नि त हजुरहरूले। त्यही कारणले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीभाइलाई पनि यसो भनिदिनु होला। राई सर ब्लग भन्ने एउटा छ बजिया, रोमानियामा छ, राम्रै गरिरहेछ, दुःख सुख चलिरहेछ, सब्सक्राइब चाहिँ गरिदिउँ है भनेर सल्लाह मतलब एउटा हुन्छ नि कम्युनिकेसन, त्यो पनि गरिदिनु नभुल्नु होला कृपया गरेर है त गाइजहरू। अब म जान चाहन्छु, कहाँ हो मलाई पनि थाहा छैन, let's go, जहाँ गइन्छ त्यहाँ अब हामी कुरा गरौँ ल के त। त यो गाइज म चाहिँ अलिकति टाउनमा आइसकेको छु होइन। यो लोकेसनहरू त प्रायः मेरो भिडियोहरूमा तपाईँहरूले देखिराख्नु भएको हुन्छ। म्याक्सिमम् यही लोकेसनतिर आउने हो, जे काम परे पनि एराउन्ड यो भनेको अलिकति सेन्ट्रिक लोकेसन हो होइन। जे चिजको लागि पनि मतलब यही क्षेत्रतिर आउनुपर्ने हुन्छ। काइन्ड अफ ब्याङ्क भयो, अलिकति ठुलो मार्केट जानु पऱ्यो, सो इभन रेल चढ्नु पऱ्यो, मतलब यहाँबाट कहीँ ट्राभल गर्नु पऱ्यो कम पैसामा भने पनि त्यो यही लोकेसन आउनुपर्ने हुँदाखेरि चाहिँ मेरो ब्लगहरूमा देखिराख्नु भएको हुन्छ यो जुन लोकेसनमा म अहिले हिँडिरहेको छु। त या म अहिले हिँडिरहेको छु। अब अहिले एक त हिँड्नुको मजा हुन्छ अर्कै होइन, अर्को कुरो भनेको पैसा नभएपछि हिँड्नुपर्ने हुन्छ। पैसा त छैन भनौँ, दैनिक किरायमा पुरै दिन काम गरिन्छ 10-11 घन्टा, अब पैसा कहाँ जान्छ थाहै छैन। त यसरी नै चलिरहेको छ गाइजहरू, हिँडिरहेको छु। Okay, C you there. यो चढेर आएको भए नि हुन्थ्यो क्या है, चढेर आएको भए हुन्थ्यो, मात्र तिन ली लाग्थ्यो, 3 रुपियाँ लाग्थ्यो यो चढेर आएको भए चाहिँ। तर मलाई चाहिँ हिँड्नै मजा आउँछ क्या, त हिँड्दै बिसाउँदै हल्का बस्दै, किनभने हरियाली छ यहाँ, हिँड्ने ठाउँ फाल्टै छ, हावा पनि चिसो चलिरहेछ, सो चाहिँ हिँडेरै आउनु मजा लाग्छ क्या। मेन चाहिँ म चाहिँ अहिले चाहिँ लगभग 45 मिनट जति हिँडिसकेँ। टार्गेट चाहिँ यो थियो क्या, यो मलमा चाहिँ आउने भनेर चाहिँ म आएको खासमा होइन। यो भित्रबाट चाहिँ धेरै कुराहरू छ क्या यहाँ, नेपालीहरू पनि धेरै नै काम गर्छ। यो माथिबाट चाहिँ माथि फुड कोर्टहरू छ टन्नै, मुनि चाहिँ यो छ अब अन्त डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरू छ। मैले भिजिट गर्नु चाहिँ त्यो औचन भन्ने हो, मैले त्यहाँ जाने हो। Let's go inside guys. त गाइजहरू म चाहिँ भित्र आइसकेको छु होइन, शीतल पनि भयो, बाहिर चाहिँ अलिक उयो छ क्या गर्मी। अहिले चाहिँ यहाँ केटाकेटीहरू मतलब धेरै बालबच्चाहरू देखिरहेको छ, किनभने अहिले पुरै स्कुलहरू चाहिँ छुट्टी छ, त्यही कारणले चाहिँ यहाँ एकदम भिडभाड छ क्या। बालबच्चा एडल्ट सबै अहिले चाहिँ घुमफिर गर्ने समय भइरहेको छ, त्यो भएर पनि अलिकति केटाकेटीहरू चाहिँ ज्यादा देखिरहेको छ। त हाम्रो टार्गेट भनेको चाहिँ यो हो।
के भयो भन्दाखेरि म यो भित्र चाहिँ 1-1.5 घन्टा घुमेँ होइन। अब एउटा दुईवटा सामान मैले खरिद गरेँ। मेन चिज म जसको लागि चाहिँ यो ठाउँसम्म यत्रो समय लगाएर खुट्टा दुखाएर हिँडेर आएको थिएँ होइन, त्यही चिज चाहिँ पाइएन। किनभने यो जुन चिज छ त्यो चाहिँ विशेष मेरो मान्छेले डिमान्ड गर्नुभएको छ। मैले उहाँलाई त्यो यहाँबाट पठाइदिनँ भने मेरो बाबालाई बेइज्जत पनि हुनेवाला छ। एक त मलाई जति माया गर्नुहुन्छ उहाँले, मेरो चाहिँ अब त्यो माया घट्नेवाला छ यदि मैले त्यो उहाँ पुर्याइनँ भने नेपाल। किनभने उहाँको अरू केही डिमान्ड छैन, बस त्यही एक चिजको डिमान्ड छ, त्यो मैले जसरी पनि खोज्नुपर्ने हुन्छ। त अब यहाँ यो मलमा थिएन, त अब म नेक्स्ट 4-5वटा सप अथवा मार्केट मैले घुम्नुपर्ने हुन्छ त्यसको लागि। त अब यहाँ नजिकै लिडिल छ, लिडिलमा जान्छु, मेबी त्यहाँ पाउँछु होला सायद। पाएन भने फेरि त्यहाँ अगाडि प्रोफी छ, त्यो प्रोफीमा पनि घुम्छु, किनभने प्रोफी लिडिल यिनीहरू नै हो अहिलेको यहाँको अलिकति मार्केट अब चल्ने। एक अर्को कुरो भनेको यो ठाउँमा मात्रै मेरो कार्ड चल्छ, पैसा कार्डमा छ, मतलब मेरो फुड कार्डमा, कम्पनीले दिएको कार्डमा, अर्को ब्याङ्क कार्डमा त जिरो ब्यालेन्स छ। त प्रब्लम त्यहाँ छ। त्यही कारणले अब यहाँ दुईवटा चिज, त्यो पनि मोस्ट डिमान्डको चिज थियो, त्यो पनि मैले खरिद गरेँ, झोलामा हालिसकेको छु। त अब जाउँ त्यो मोस्ट इम्पोर्टेन्ट चिज खोज्नको लागि। त let's go. यस त गाइस फाइनल्ली होइन, अब सबै चिज राति पनि भइसक्यो। अहिले यहाँ चाहिँ नि के 11 बज्न लागिसकेको छ। त म धेरै ठाउँ घुमेँ त्यो एउटा चिजको लागि। लास्टमा आएर चाहिँ यहाँ नजिकै मेरो रुमको नजिकैको जुन प्रोफी मार्केट थियो त्यहाँ चाहिँ पाएँ। तर उहाँ पनि पाउन चाहिँ पाएँ, तर त्यो चाहिँ थोरै एक्सपेन्सिभ भयो मेरो लागि, मेरो औकातभन्दा बाहिरको थियो त्यो। सेम चिजलाई सेम मार्केटमा, तर यहाँ चाहिँ 10 रोन कम पऱ्यो कि, त्यहाँ 25 पोइन्ट कति थियो, यहाँ चाहिँ 15 एराउन्डमा मैले पाएँ। त त्यो के हो भन्दाखेरि चाहिँ चाहिने के म हजुरलाई देखाउन चाहन्छु। मैले झोला पनि निकालेको पनि छैन। त यहीँ त सो यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो बस चक्लेट थियो है, चक्लेट। यो चक्लेट चाहिँ विश्वमा महँगो चक्लेटहरूमा पर्छ अरे क्या। यसको नाम पनि खोइ के हो, फेरेरो रोचर, त्यही त होला नि, पढ्नु आउँदैन इङ्ग्लिसमा, जिरो मान्छे। फेरेरो रोचर कि के भन्छ है, मेरो डार्लिङले चाहिँ भन्छ क्या, ऊ चाहिँ भर्खर 3 क्लासमा पढ्छ, तर उसलाई चाहिँ भर्र आउँछ यो फेरेरो रोचर कि के चक्लेट, जसरी भए पनि मलाई पठाइदिनु भनेर चाहिँ उहाँको रिक्वेस्ट थियो। यहाँ पनि कमै पाइँदो रहेछ। एकचोटि चाहिँ लास्ट टाइम चाहिँ त्यहाँ म जुन स्टार्टिङमा गएको जुन मल थियो त्यहाँ चाहिँ पुरै अफर लागिरहेको थियो होइन, त्यतिखेर खरिद गरिएन। अब त्यहाँ फेरि गएको, त्यहाँ एकै पिस पनि थिएन। त अहिले चाहिँ लास्टमा यो राति 11 बजेसम्म लगाएर फेरेरो रोचर मेरो बेबीको लागि अब मैले जसरी भए पनि खरिद गर्नै पर्यो। नेपालमा नि पाइन्छ, तर यहीँबाट मैले पठाउनै पर्ने रे, त्यही कारणले चाहिँ मैले किनेको, नत्र भने वहीँ पनि योभन्दा कम पैसामा, एराउन्ड यही पैसामा वहीँ पनि किनेर खान चाहिँ पाइन्छ। 4 पिसलाई 360 ए 160 खै के कस्तो भन्दै थियो होइन, तर यहाँ चाहिँ पऱ्यो 450 रुपियाँ नेपाली। यो जम्मा 8 पिस होला यसमा, 8 पिसलाई 450। त वर्ल्डको महँगो चक्लेटमा पर्छ अरे यो क्या। त आजको यो पुरै हन्टिङ नै भयो, एउटा सिकार गरे जस्तो भयो। यहाँ आएर रुममा आएर चेन्ज गरेर फेरि गएर लिएर भर्खर आइरहेको छु अहिले भर्खर रुममा। त गाइजहरू आजको दिन यस्तै बित्यो होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद जसले चाहिँ मेरो च्यानललाई ग्रो गर्नलाई हेल्प गर्नुभएको छ। यदि तपाईँले चाहिँ अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया गरेर सब्सक्राइब गरिदिनु होला, साथीभाइसँग पनि सेयर गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, कमेन्टमा लेख्नुहोस् है। म कोसिस गर्नेछु कि त्यो चिजहरूलाई इम्प्लिमेन्ट गरौँ, अलिकति इम्प्रुभमेन्ट गरौँ है, त्यो कोसिस गर्नेछु। त अर्को भिडियोमा भेटौँला, आजको लागि यति नै है। जय नेपाल, लभ you all.